चाहिँ भुटुवा, भुटुवा बङ्गुरको मासु, बङ्गुरलाई चाहिँ सुँगुर भन्छ होइन, सेकुवा होइन, सेकुवा मेरो मम्मीले बनाउनु भएको सेकुवा खान्छु म। मलाई चाहिँ बनाउन अल्छी लाग्यो कि मासु खानु पनि हुँदैन होइन, त्यही पनि खाइयो। मासु धेरै खानु हुँदैन, चिल्लो पिरो कम, मसला कम गर्नु रे भन्दैछ डक्टरले। मासु बिना चाहिँ खानै रुच्दैन। छाकेपछि मासु चाहिन्छ अनि के गर्नु। यो चाहिँ पोलेको सुँगुरको मासु। नेपाली खै नेपाली पोलाइ यो चाहिँ सुँगुरको मासु। अब अर्को सुँगुरको मासु पनि छ, यो चाहिँ फ्राई गरेको, यो चाहिँ फ्राई अघि भर्खरै यो चाहिँ फ्राई गरेको हो। यो चाहिँ भुटुवा, भुटुवा बङ्गुरको मासु, बङ्गुरलाई चाहिँ सुँगुर भन्छ होइन, सुँगुरको मासु यो चाहिँ बङ्गुर। अनि यो चाहिँ सेकुवा पोलेको। अब यहाँ अर्को फ्राई हुँदैछ, यो चाहिँ बेलुका बेलुका खानासँग चट्ट खाने हो। यो पनि फ्राई भइसक्यो। अब यो चाहिँ डेन्जर हुन्छ, स्वादिलो होइन। अहिले एकछिनमा बफाएर यसो पकाउने हो। अब मम्मीसँग बसेर खाँदा चाहिँ
नमिठो पनि मिठो लाग्छ नि त।
मिठो नभएकै मिठो हुन्छ। म चाहिँ मम्मीको जहिले जुठो खान्छु क्या।
माया गरेर जान्छ।
अनि मम्मीसँग बसेर नखाए चाहिँ त्यो चित्तै बुझ्दैन। पसिना पनि पुरै आएको छ, गर्मी पनि छ होइन, अहिले गर्मी मौसम छ, माथि टिन तातिएको छ पुरै पुरै। अनि मम्मीसँग बसेर त गर्मीमा धेरै बोसो खायो भने पेट खराब गर्छ क्या, त्यो मासु चाहिँ। यहाँ पनि यो पनि त्यसपछि यो खाने हो। यो त सकिसक्यो, अब यो खाने हो।